नमस्ते, स्वागत छ हजुरहरूलाई। आज म आफैले पालेको कुखुराको मासुको रोस बनाउन जाँदैछु र सुजीको रोटी बनाउनु भनेर लागेको छु। हजुरहरूले पुरा हेरेर इन्जोय गर्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब म ग्यास सल्काएँ, प्यान पनि बसाल्छु। तेल पनि राख्छु। अब म सुरु गर्ने है साथीहरू रोस्ट बनाउनलाई। एकैचोटि धेरै नै राख्नु पर्यो छिटो छिटो बनाउनलाई। तेल थप्नु पर्यो, अलिक कम भएछ। एउटा चुल्हामा सेल बनाउने, अर्को चुल्हामा चाहिँ मासु रोस्ट गर्दैछु। ल अब मासु एकदम पाकम पाकम भयो।
मैले सुजीको रोटी हाल्दैछु, कस्तो हुन्छ। जोडी नै मानेन सेलरोटी त। धेरै। फर्स्ट टाइम सुजीको मात्रै रोटी बनाएको, खासै राम्रो बनाउन जानिनँ।
हाम्रो चिकन रोस्ट पनि पुरै फ्राई गरेर सकियो।
हाम्रो मासु पनि पुरै रोस्ट गरेर सकियो। रोटी चाहिँ बनाउँदैछु, च्याप्टो रोटी भएछ। मेरो रोटी हेरेर सबै साथीहरू, इष्टमित्रहरू हाँस्नुहोला। जति धेरै हाँस्यो उति फोक्सोको एक्सर्साइज हुन्छ, राम्रो हुन्छ। पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मन परेन भने खिसी नगरिदिनु होला। हाम्रो सबै खानेकुराहरू रेडी भइसक्यो। फेरि पनि धन्यवाद।